नमस्कार, सेवारो, स्याजलो, कुजाङपो अनि टासी देले। यहाँहरूकै मित्र म हुँ किरण पेले। यतिखेर हामी छौँ युट्युब च्यानल किसु पेले भित्रको एक छुट्टै कार्यक्रम लोछम पेलेपन नेपाली मनभित्र। यस कार्यक्रमभित्र रहेर हामी विभिन्न साहित्य र स्रष्टा, विभिन्न सिर्जनाका व्यक्तिहरूसँग छोटो र मिठो चासो र गुनासो कुराकानी गर्ने गर्छौँ। आज फेरि पनि आएको छु र उहाँ हुनुहुन्छ हाम्रै लोछम्पेली समाजभित्रको एकजना अग्रज कलाकार हुनुहुन्छ र उहाँ धेरै वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा लागि परेर आइरहनु भएको छ र यस सिलसिलामा आज उहाँसँग मेरो भेट रोचेस्टरमा भएको छ। यो मौकामा उहाँसँग छोटो कुराकानी गर्न लागिरहेको छु। उहाँ हुनुहुन्छ आदरणीय दाजु, सबैको चिरपरिचित अनुहार एनबीजेके दाजु, नमस्कार, यहाँ स्वागत छ लोछम पेलेपन नेपाली मनभित्र।
धन्यवाद छ किरणजी। खुसी लाग्यो आज यहाँको कार्यक्रममा यसरी म पनि सहभागी हुन पाउँदा। यहाँलाई धेरै धेरै धन्यवाद छ।
र कार्यक्रम सुरु हुनुभन्दा अगाडि साथीहरूलाई म एउटा केही जानकारी गराउँछु भने म भर्खर भर्खरै यो हेड स्ट्रोक जस्तो बिरामीबाट गुज्रेर आएकोले गर्दा मेरो बोली अलि स्पष्ट भइरहेको छैन, त्यसले गर्दा यहाँहरूसँग क्षमा चाहन्छु। र अब म उहाँसँग कुराकानी, उहाँसँग मेरो विशेष भेट, उहाँ अहिले हामी शरणार्थी भन्ने चलचित्र प्रदर्शनको क्रममा उहाँ अहिले विभिन्न सिटीहरूमा भ्रमण गरिरहनु भएको छ। आज विशेष यही मुभी विषयमा उहाँसँग कुराकानी गर्ने जमर्को गर्नु। त्यो मुभी भर्खरै मैले पनि हेरिसक्यो, तरै पनि म उहाँको मुखबाट बुझ्न चाहन्छु। दाइ, भनिदिनुहोस् न, समग्र यो मुभी कस्तो मुभी हो, कस्तो भएको छ?
यो समग्र रूपमा भन्नुपर्दा हामीले हेरिहाल्यौँ अघि, होइन, यो हाम्रै कथा हो। 17-18 वर्षसम्म रेफ्युजी क्याम्पमा बसियो। किन बसियो त रेफ्युजी क्याम्पमा? क्याम्पभित्र बस्ने हामीलाई कस्तो, किन, के बाध्यता पर्यो भन्ने विषयमा नि यो फिल्म हेर्दा हामीलाई छर्लङ्ग हुन्छ है, हामी कहाँका थियौँ र कसरी रेफ्युजी भइयो भन्ने कुरो फिल्मले दर्शाउँछ।
र मैले थाहा पाएअनुसार तपाईँ आजभन्दा धेरै वर्ष अगाडिदेखि तपाईँ जतिखेर नेपालमा हुनुहुन्थ्यो, रेफ्युजी क्याम्पमै हुनुहुन्थ्यो, त्यतिखेर पनि तपाईँ यो चलचित्र क्षेत्रमा लागि परेर धेरै चिरपरिचित चर्चित कलाकारहरूसँग काम गरिसक्नु भएको छ। तपाईँ यो चलचित्र क्षेत्रमा पहिले सुरुवातमा कसरी, कुन मुभीबाट कसरी के काम कसरी सुरु गर्नुभयो, यो क्षेत्रतिर कसरी लम्किनु भयो, बताइदिनुहोस् न।
धन्यवाद छ पेलेजी, किनकि मेरो अतीतलाई सम्झिने एउटा मौका दिनुभयो तपाईँले। सुरुवात भन्नुपर्दा आजभन्दा धेरै वर्ष अगाडि, लगभग 16-17 वर्ष अगाडिको कुरा हो है। ज्वालामुखी भन्ने एउटा मुभीमा मलाई डिरेक्टर किशोर सुब्बा दाई, जस्तो खुकुरीको डाइरेक्टर हुनुहुन्छ उहाँ, खुकुरी मुभी, नेपाली मुभीको, र उहाँले मौका दिनुभएको थियो एज अ हवलदारको रूपमा, आर्मीकै रोल गरेको छु त्यहाँ पनि। र त्यहाँदेखि नै मेरो सुरुवात हो है, यो धेरै अगाडिको कुरा हो। र त्यो फिल्ममा काम गरे पश्चात मलाई अलिकति यो फिल्म लाइनमै चासो र जिज्ञासाहरू बढ्न थाल्यो र अहिलेसम्म जे होस् यही लाइनमा कुदिरहेको छु।
र मैले बुझेअनुसार तपाईँ राजेश हमालसँग, उहाँहरूसँग पनि काम गर्नुभयो जस्तो लागेको थियो, उहाँहरूसँग काम गर्नुभयो?
हजुर, त्यो चाहिँ माझी दाई भन्ने मुभीमा हो। विजय सुब्बा दाईले चाहिँ, हामी शरणार्थीको निर्देशक विजय सुब्बा केरुङ हुनुहुन्छ, उहाँकै चलचित्र हो हामी, के अरे, माझी दाई भन्ने। त्यो माझी दाईमा दाईले मलाई सम्झिनुभयो अनि त्यहाँ छोटो रोल पनि गरेका थिएँ र म एसिस्टेन्ट डाइरेक्टर पनि हो माझी दाई, चलचित्र माझी दाईको, विजय दाईकै एसिस्टेन्ट गरेको छु। अनि यो दुई चारवटा फिल्ममा काम गर्यो, तर राजेश दाईसँग चाहिँ त्यही माझी दाईमै हो, दिलीप रायमाझी, राजेश हमाल र सञ्चिता लुइटेलसँग माझी दाईमा सँगै काम गर्ने मौका पाएँ मैले।
अब म फेरि पनि यहाँसँग यो हामी शरणार्थी भन्ने चलचित्रको विषयमा कुराकानी गर्न लागिरहेको छु। तपाईँ त अमेरिकामा हुनुहुन्थ्यो, युएसभित्र हुनुहुन्थ्यो, कस्तो प्रकारले तपाईँ यो मुभी गर्नुको लागि नेपाल जानुभयो, कति बसेर, विशेष पहिले बताइदिनुहोस्, यो कसको लगानीमा बनिएको चलचित्र हो?
लगानी भन्नुपर्दा हामी जम्मा छजना छौँ, चारजना नेपालमै हुनुहुन्छ है। हाम्रो अलिकति अप्रत्यक्ष रूपमा चाहिँ जगत जेके र मेरो पनि केही हात छ यो मुभीमा। र म एक महिना जस्तो नेपालमा बसेँ यही मुभीकै लागि। दाइले धेरै अगाडिदेखि, 2 वर्ष अगाडिदेखि नै कुरा गर्नुहुन्थ्यो, भाइहरूको कथामा म एउटा मुभी बनाउँदैछु, स्क्रिप्ट तयार छ, काम गर्नुपर्छ, भाइहरू आउनुपर्छ युएस भन्नुहुन्थ्यो र रोल पनि राखिदिनु भएछ र गइयो, काम गरियो। जे होस् अहिले प्रदर्शनको क्रममा छ। युएस र अस्ट्रेलिया, युरोप र युएसको लागि चाहिँ म आफैले गरिरहेको छु।
कथा चाहिँ कसले लेख्नुभयो दाजु?
कथा विजय दाईकै हो, विजय सुब्बा केरुङकै, उहाँकै कथा हो। स्क्रिन प्ले र संवाद चाहिँ हाम्रो बैजु सिंह उहाँले गर्नुभएको हो।
अब अहिले यो युएसभित्र कतिवटा सिटीहरूमा प्रदर्शन गरिसक्नुभयो?
अहिले कोलम्बसमा यसको प्रिमियर सो गरियो है। कोलम्बसदेखि लिएर सिराकुस, पेन्सिल्भेनिया, केन्टोकी हुँदै आज रोचेस्टरमा देखाइयो। भोलि क्लिभल्यान्डमा छ र 11 तारिक जर्जियामा छ, 10 तारिक मासाचुसेट्समा छ।
हुन त यो मुभी मैले पनि हेरेँ, कता कता कति ठाउँ मैले हेर्दाखेरि मलाई पनि साँच्चै मन छुएको थियो। म चलचित्र राम्रो बनिएको छ, समग्रमा भन्नुपर्दा चलचित्र राम्रो बनिएको छ। अब अरू दर्शकहरूबाट यसको कस्तो प्रतिक्रिया पाइरहनु भएको छ बताइदिनुहोस्।
अब कोलम्बसमा त यो, हुन त अब आफैले काम गरेको मुभीमा होइन बढी बढाइ गर्नु पनि उचित त नहोला, तर पनि यथार्थ कुरो देखेको कुरो गर्दाखेरि कोलम्बसमा धेरै दर्शकहरू रुँदै यो मुभी हेरेका छन् र भरे अन्तिममा बाहिर यसरी हल रिपोर्ट लिने क्रममा पनि, मजाको टिभीले हल रिपोर्ट लिने क्रममा पनि धेरै दर्शकहरू भकानिँदै अन्तर्क्रिया के अरे अन्तर्वार्ता दिइरहनु भएको थियो। यता सिराकोसमा पनि त्यस्तै भयो र फिडब्याकहरू धेरै राम्रो छ है। दर्शकहरूले रुचाएका छन्, मन पराएका छन्, किनकि अब यो यथार्थ घटनामा आधारित छ यो मुभी, त्यही भएर प्रायःले सबैले मन पराएका छन्।
यसभित्र चलचित्रहरू निर्माण गरेर प्रदर्शन क्रममा हुनुहुन्छ र म के भन्न लागिरहेको छु भने यतिखेर अरू पनि धेरै साथीहरू, अग्रज दाईहरूले पनि, उहाँहरूले पनि पहिलेदेखि चासो गरिरहनु भएको थियो, हामी पनि सबैजना मिलेर एउटा चलचित्र बनाऊँ भाइ भन्नुहुन्थ्यो। अब यो विषयमा नि दाइ, अब हामीले लगानी गरेर चलचित्र के त्यो लगानी फिर्ता गर्न सकिएला त?
त्यो चाहिँ यस्तो, म चाहिँ अब किनकि केही मात्रामा अनुभव, अब नेपाली फिल्म जगतमा केही मात्रामा अनुभव बटुलेको हुँदाखेरि म चाहिँ यसरी भन्न सक्छु, साथीहरूलाई यसरी सल्लाह दिन सक्छु कि काम गर्दाखेरि नेपाली फिल्मको एउटा फिल्म इन्डस्ट्री भनेको काठमाडौँ नै हो, नेपालै हो होइन। हो, हामीमा क्षमता छ है, हामी भुटनिज कलाकार भनौँ या त टेक्निसियन भनौँ, हामी धेरै जन्मिएका छौँ। त्यो समयमा हाम्रो औकात थिएन, हाम्रो अवस्था त्यस्तै थियो र गर्न सकिएन। अब भनेको हामीले चितायौँ भने गर्न सक्छौँ। अगम सरले जे भन्नुभयो सही कुरो गर्नुभयो, हामी गर्न सक्छौँ। तर गर्न सक्छौँ भन्दा हामीले हाम्रै समूहलाई मात्रै, हामी भुटनिजहरू मात्रै एकत्रित भएर गर्नुभन्दा है नेपाली फिल्म जगतमा पनि अलिकति हात हालेर, जस्तै अब यो प्रमोसन जस्तो पनि होला, किनकि भर्खरै मैले एउटा लभ इन अमेरिका भन्ने चलचित्रको गीत रेकर्डिङहरू सिद्ध्याएर काठमाडौँमै गरेको छु अनि चलचित्र विकास बोर्डमा टाइटल दर्ता पनि गरेको छु। यसरी काम गरियो भने भोलि गएर हामीले नेपाल अधिराज्यभरि देखाउन सक्छौँ। यो एउटा नेपाली फिल्म जगतको एउटा सिस्टम जुन छ होइन, नेपालमा पनि देखाउन सक्छौँ र यता त अब जे जति छौँ हामी छौँ, हामी जसरी पनि देखाइहाल्छौँ, त्यो कुनै टेन्सन भएन। तर नेपालभित्र देखाउनको लागि भनेको हामीले चलचित्र विकास बोर्डमा दर्ता गर्नै पर्छ। हामी रेगुलर सो अधिराज्यभरि देखाउन सक्छौँ। त्यति गरियो भने, केही रकमहरू तिरेर दर्ता गरेर गरियो भने प्रोफेसनल हिसाबले गर्नुपर्छ। कुनै पनि काम गर्दाखेरि प्रोफेसनल हिसाबले गरियो भने हामी गर्न सकिन्छ।
तपाईँ हाम्रो भुटनिज समाजमा पनि धेरै युवाहरू, धेरै राम्रा कलाकारहरू जन्मिसक्नु भएको छ। राम्रो अभिनय गर्नेदेखि लिएर डान्स गर्ने धेरै राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ। उहाँहरूको लागि आउँदो दिनहरूमा के कसो के गर्ने योजनाहरू छ कि छैन तपाईँको?
म समेट्दैछु, जस्तै लभ इन अमेरिकामा एक्टरहरू, फिमेल एक्टर र मेल एक्टर पनि कतिजना म हाम्रै भुटनिज समाजबाटै राख्न खोजिरहेको छु। टेक्निसियनमा पनि कति मेन मेन प्रोफेसनल मान्छे त म नेपालबाटै ल्याउँछु र यहाँबाट पनि टेक्निसियनमा पनि जस्तै क्यामेरा एसिस्टेन्ट भयो, एसिस्टेन्ट डाइरेक्टरहरू भयो, हैन, लाइटम्यानहरू कति यी कुराहरूमा म हाम्रै भोटनिज समाजकै हाम्रा भाइबहिनीहरूलाई म लगाउने प्लान छ। म कन्ट्याक्ट पनि गरिरहेको छु, म सम्पर्कमा पनि लिइरहेको छु, भाइहरूको कामलाई पनि म हेरिरहेको छु, म समावेश गर्छु अवश्य नै।
धेरै लुकेर बसेका, अब त्यो ठाउँ नपाएका प्रतिभाहरूले पनि ठाउँ अवश्य पाउनेछ र तपाईँ जस्तो मान्छेहरू धेरै आवश्यकको खाँचो छ, किनभने अहिले हाम्रो युवाहरूलाई, प्रतिभा भएको युवाहरूलाई अगाडि बढाउनको लागि। र अब यो छोटो समयमा लगभग हाम्रो समय सिद्धिन लाग्दै तपाईँले यति अत्यन्तै व्यस्तताको बावजुद पनि तपाईँ त्यति टाढा पुग्नुपर्ने, त्यति अत्यन्तै व्यस्तताको बावजुद पनि तपाईँले समय, यो कार्यक्रमको निम्ति समय निकालिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दिन चाहन्छु। र जाँदा जाँदा अन्त्यमा के भन्नुहुन्छ
त? रिबन ग्रुपको सम्पूर्ण भाइहरूलाई यसरी नै लागि पर्न म सल्लाह सुझावहरू, हौसला दिन्छु। भोलि गएर एक दिन अवश्य सँगै काम गर्ने समय आउँछ र काम गर्नेछौँ। र यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म युएसभित्र रहने सम्पूर्ण हाम्रा भुटनिज कम्युनिटीभित्रका र यो चलचित्र क्षेत्रमा, गायन क्षेत्र, सङ्गीत क्षेत्रलाई जे जति मन पराउने भाइबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्छु भने, अलिकति प्रोफेसनल हिसाबले अगाडि बढ्नुहोस्, केही सिक्नुहोस्। शिक्षा बिना यो फिल्डमा उत्रिँदाखेरि धोका पनि खाइँदो रहेछ। यो मैले अनुभव गरेका कुराहरू हो। र अहिले राम्रो मौका छ, केही अध्ययन गर्नुहोस्, जुन फिल्डमा आफूलाई मन लाग्छ त्यो फिल्डको अध्ययन गर्नुहोस्, अगाडि बढ्नुहोस्। हाम्रो सहयोग समर्थन यहाँहरूलाई हर हमेसा रहनेछ भन्दै म लोछम्पलीपन नेपाली मनका कार्यक्रम सञ्चालक तपाईँलाई पनि मुरी मुरी धन्यवाद दिँदै म दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
यतिखेर हामी कार्यक्रमको अन्त्यतिर आइपुगेको छौँ र जाँदा जाँदै अब म विशेष गरी हाम्रो यो आजको यो कार्यक्रम सफल बनाइदिनु हुने हाम्रा रिबन ग्रुपका सम्पूर्ण साथी र भाइहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी अशोक शङ्कर भाइ अनि विनोद भाइ अनि अरू पनि जो जस्तै अहिले क्यामेरा खडिनु भएको छ, सबैजना भाइलाई म धेरै धेरै आन्तरिक हृदय उहाँहरूकै सहयोग र सपोर्टले गर्दा यो कार्यक्रम सफल भएको छ। उहाँहरूलाई फेरि पनि आन्तरिक हृदय धन्यवाद दिन चाहन्छु।